Hi guys, welcome back to my channel. आज चाहिँ हामी न्यू क्यासल जाँदैछौँ। अब अस्ति आर्यनको बर्थडे, केसिकाको पनि बर्थडे, अनि अब बर्थडेमा त जान पाइएन, काम साम यस्तै छ होइन। अनि आज चाहिँ सरप्राइज दिउँ भनेर अब हामी ग्याङ मिलेर जाँदैछौँ। यताबाट विपना, म, सुरज अनि मेरी माया। मेरो बर्थडेमा पनि साथी चाहिँ नभनिकन आएको थियो क्या। अब मलाई कल गरेर अब भ्याइएन, यस्तै हो, रमाइलो गरी मनाऊ भन्थ्यो। अनि पछि त एक्कासी आइदिएर क्या, लास्टै खुसी लाग्यो, लास्टै। अनि आज जाँदैछौँ, हेरौँ कस्तो हुन्छ उसको रियाक्ट होइन। अनि प्लानिङ त राम्रै भएको छ। हामी सिधै उहाँ रसिलाहरूकोमा जान्छौँ। उनीहरूले चाहिँ अब खानासाना तयार गर्दै गर्दै गर्छौँ, अनि हामी खाना बोकेर उतै जाउँ भन्दैछन्। अब हेरौँ के के हुन्छ। भाइ बहिनीहरूलाई म बाटोमा रिसिभ गर्छु अनि हामी चल्दिन्छौँ। हेर्दै गर्नुहोला भिडियो। धन्यवाद। अनि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गर्न पनि नभुल्नु होला। कस्तो लाग्छ भिडियो कमेन्ट गरिदिनु होला। रिसाइसकेको त थिएनौ नि?
रिसाइसकेँ म त।
माथि हाल न, माथि हाल।
हामीसँग बर्थडे गर्ल र बर्थडे बोयको लागि।
बस। चढ नि त, चढ।
चढ्ने होइन क्या?
अब हाम्रो यात्रा सुरु हुन्छ। यस्तै भयो, के गर्ने, रिसाउनु भएन नि त।
60,000 रेल त।
60?
हानिदिउँ न हाम्रो।
अब कमाएपछि किनौँला न। अँ, उयो।
नयाँ क्या, ब्रान्ड न्यू।
अँ, मलाई लास्ट मनपर्ने गाडी हो, एउटाले किन्नु भन्दैछ भाइले। ठिक छ त।
मायाले किन्नु भने।
अब मायाले अब किनिदिन्छ नि कि त।
मायाले त नेक्स्ट बर्थडेमा किन्नु।
ल चल्दिउँ ल त। ल। हामी चाहिँ न्यू क्यासल आइपुग्यौँ। अनि केक छनौट हुँदैछ। कुनै त बोतलै कति काइदा के खाइदियो खाइदियो जस्तो। साथीलाई चाहिँ एउटा च्याम्पेन लगेर चाहिँ नुहाइदिने कुरो हो। यो चाहिँ मेरो रहरले नि फेरि अनेक गर्नु परेको छ साथीलाई भनेर। ल, यस्तो दुःख चाहिँ म कसैको लागि पनि गर्दिनँ। ल, तिम्रो लागि चाहिँ मैले गरेँ। अब के हुने हो त्यहाँ?
भाउजूको लागि गर्ने कि नगर्ने?
हँ?
भाउजूको लागि दुःख गर्ने कि नगर्ने? ल भन्नु।
उसको लागि नि गर्ने। बर्थडे त अस्ति गएको। अब घरकाले यो भिडियो हेरेर चाहिँ के भन्ने हुन् भन्ने हो, के गरेको जीवन बाबु भन्ने होला नि उहाँ मम्मीले उहाँ फोन गरेर फेरि। यसो रमाइलो हो मम्मी, जैसा देश ऐसा भेष, के गर्ने त, यही छ यहाँ चलन। हामी त्यहाँ पुग्दै गर्दा रसिला भाइ र सुशील चाहिँ त्यहाँ आइसक्नु भएको रहेछ। हाम्रो प्लान चाहिँ कस्तो थियो भने आर्यनहरूलाई चाहिँ रसिलाहरूकोमा खाना खान बोलाउने अनि हामी त्यहीँ पुग्ने भन्ने थियो। फेरि प्लान चेन्ज भयो अनि खानासाना बोकेर उतै जाउँ भन्ने भयो। त्यही भएर हामी यसरी गयौँ।
हानेको हान्यो हो कि?
थिच्नु पर्छ, थिच्नु पर्छ।
खोल्नु डर लाग्छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear me. Woo! Woo! अब यो खुलो भन्ने।
त रुम त ध्वस्त हुन्छ यार, बाहिर होइन त।
हामी झन्डै सिडनी पुगेनौँ, हामी त जाने प्लान गरिरहेको थियौँ।
कसम आज सिडनी हामी हिँड्न लागेको।
यो ह्याप्पी बर्थडे यार।
कसम सिडनी नपुगेको आज।
हामीले पुरानो गरे उनीहरू नआउने भयो, फेरि हिँड्नु होला भनेर भनेको नि हो।
ल तल जाउँ, तल जाउँ।
ल ल ल ल।
जसो ऊ बाहिर गए पनि पुग्ने मैले नै हो। थियो तर धेरै नै रमाइलो थियो। म चाहिँ भन्छु बेस्ट बर्थडे एभर। किनभने होइन, मेन कुरा त मैले त्यति धेरै बर्थडे सेलिब्रेटै गरेँ, यहीँ आएर नै हो होइन। अनि त्यो पनि यस्तो बिग्न सरप्राइज चाहिँ यो फर्स्ट टाइमै हो होइन। Thank you, thank you.
ए नरौ न, नरौ यार।
यहाँ त रुनिने अवस्था आयो।
खाना त तिमीले हाँस्दा छँदैछ नि यार।
यतिको
मान्छेले त चिने होइन, अरे नयाँ मेरो साथी ल।
धेरै धेरै धन्यवाद, यो चाहिँ एकदम अनएक्सपेक्टेड थियो।
मिठो रह त यार।
दामी रहेछ।
तर साथीलाई बाहिर लोएर नुहाइहाल्यो, त्यसमा केकमा परेर घाँटी पोल्दै गयो यार।
आजदेखि सुरु हानिदिउँ न, सुरु हानिदिउँ आजबाट हो। म घर लिएरै हाल्छु है।
हुन्छ नि त, बनाउँदा नै हुन्छ त्यसमा।
अनि त्यो लिएर त्यस्तो नल्याउनु पर्दैन, दाइले खाँदैन भनेपछि।
त्यो उसमा चाहिँ पर्यो हो क्या, ट्रेमा त्यो उठाउँदा।
तर त्यो सलक्क खाँदाखेरि घाँटी पोल्दै गइरह।
त्यो दाइले त्यस्तो फिल भयो, त्यस्तो छैन।
पनिर, काउली, मासु, अचार।
पुलो पनि प्लेन वालै हो हुन चाहिँ, अब खोइ के भन्छ थाहा छैन।
ल त्यसै गरौँ।
त्यसै गरौँ है।
यतिको बसाइ मिलेर खाँदा कति मिठो भएको त? हँ?
कति चाहिँ पिरो नि?
पिरो त।
म नि एक्लै एक्लै गर्दै जानुपर्छ पानी खानु।
तर पिरो चाहिँ रह है, यतिको पिरो नभए फेरि यो मिठो हुँदैन थियो यार।
पनि खोल्नुपर्ने भयो यार टाउको तातेर।
पुग्दैन थियो चाहिँ भनौँ न।
भाइ त कपाल नभए तातो भयो होला त्यस्तो चाहिँ।
होइन, मुखबाट त पिरो पिरो।
भाइको त कपाल जुत्ता फुलिसकेको छ।
कपाल हो त्यो, तिमी किन त्यस्तो टेन्सन लियो? हो बाक्लो खान्छ।
होइन, कसले भन्ने भन्ने पनि पर।
यतिसम्मको नजारा त क्या दामी त के।
पुलाउको यो बदन चाहिँ साह्रै मिठो लाग्यो, लास्टै मिठो लाग्यो। हो, छुटेर राखेको त्यही भएर मैले पनि त्यही धेरै मिठो लगाएर छुटेर राखेको छु अहिले किन।
सर्काउँछ सर्काउँछ बिस्तारी भाइ। कतिले ल?
जिताउने यार।
डलर।
जिन्दगी।
मुटु चाहिन्छ के, मुटु चाहिन्छ।
कहाँ हुनु मैले प्याके एका गुलाममा आठ आठ चल्यो तिमी।
मुटु चाहिँदैन।
मुटु त कहाँ हो के हो? ल सबले मागेको छ, जित्या के मतलब हो त? ल अब उसलाई चाहिँ किन छुटाउनु त? ए, यार। अयो मरे म। आठवटा हाल न साथी यार।
किन चल्नु तासै परेको छैन भने किन चल्नु?
अब चलेन नि, एकाटा पनि चलेन।
तर म त्यसरी भन्छु।
देऊ, पल्टाउ, पल्टाउ, पल्टाउ।
पल्टाउने हो, सोगनले देखाउँछु। ल।
डुबाइ नि केसी
चौका जुत्ता ल्याइछि त।
यहाँ भेनाको रहने हो एकचोटि।
तपाईँको पानी मैले किन्दै हालेँ।
बेबी।
ओ, म तास त मैले खाएँ साथी।
होइन, देखाउ त। मैले खाएँ त्यसो भए।
यो रन हेर न त्यहाँ।
देख्यौ नि।
ल, ल,
तपाईँले के मागे हाम्रो?
अब म कसरी अब मैले जितेको आफ्नो हात एउटै छैन। ल यही पनि गयो, हातको पनि ल्याउ तिमीलाई यति। एक राउन्ड खेलौँ, जसले जित्यो जित्यो। त्यही ल हाल न, तिमी बिचमा हाल। ल हाल्नु नगर्ने क्या, अल तिम्रो तिमीसँग।
अब तिमी अनि सबै हाल न। आमामा, दादा त पोका त विपनाले लुका रहेछ, कहाँ छ पोका?
त्यही 200 वटा छ जस्तो छ।
न, म त तिर्दिनँ नि फेरि पैसा फेरि।
200 वटा त त्यही रहेछ।
बुढोले तिरिहाल्छ नि।
न, म त तिर्दिनँ।
तर यहाँ लगभग 300 वटा त तिर्दिनु जस्तो छ।
त्यही भने।
ल ल ल हाल, तिम्रो कति छ निकाल हाल।
दुईजनाबाट यति निस्क्यो यार।
केसीका पनि हातभरि लिएर पर्छ।
तपाईँको खोइ हाल्नु हाल्नु हाल्नु, घोप्ट्याउनु त।
ल, यो त सबै सबै।
कम भाइको रहेछ।
भएन भने।
भयो भयो, हाल, गर्नु पर्दैन, हाल।
अब त्यही त पकाउँछ।
कति लिएर आउनुभयो तपाईँले?
25वटा त भइसक्यो।
एक मुठी ल्याऊ ल।
होइन, त्यहाँ त ढुक्कै थियो, यहाँ त निस्किने कति
मै रहेछु कि सोलो
अहिले म त्यो पानी खान गएको थिएँ नि, रसिलालाई कहाँ छ चना के अरे के भनेको उसले बट्टा बजेको।
त्यही भएर यही निकालेन नि।
मैले एक मुठी त ल्याएँ होला यति, मैले 25वटा नि ल्याएको थिइनँ होला, यति थियो। मैले आर्यनलाई दिएँ त्यही पनि एक मुठी।
होइन होइन, यति मात्र त होइन, दुइटा पक्का भरि लिएर।
आज यति हाँस्यो नि यार, 2 बजिसक्यो यार, हाँस्या छ हाँस्या छ हाँस्या छ, यति भाम हाँस्यो नि यार। 25 25वटा चना लिएर खेलेको गेम हेर्दा त यो अहिले त
तपाईँलाई हो।
मलाई।
कहाँबाट लिएर चार्केर लिएर
यो थोरै खाने भएको भएर चाहिँ टिङ साना।
मिठो।
आहा, चिनी चाहिँ खोइ त भन्ने हो क्या? आहा, चिनी चाहिँ खोइ त भन्ने हो क्या?
यस्तो तास लिएर हिँड्न पाइने भयो यहाँ देखाउनु। यस्तो घरै घर भएको तास लिएर हिँड्न पाइने भयो।
ठिक छ।
कस्तो टेन्सन भयो क्या, बाजी गर्नुपर्ने यार, के हो एक ठाउँमा लाग्यो होइन।
यो पालि मैले हेर्छु। ज्यान दुख्ने गरी म गेम तास खेलाएँ यार, घुम्न पाइएला भनेर आएको यस्तो छ हालत। कति बजेदेखि खेले हो? 3 बज्यो। उहाँबाट केटी ग्याङहरू गएर उहाँ रमाइलो गर्दै होला नि हो। हामी चल्यौँ ल, हामी लाग्यौँ गोकार्ट खेल्न। अब गएर हुइकिन्छ। मलाई लास्टै उहीँ हुँदैदेखि खेल्न मन लाग्यो क्या, एकखेप त्यहाँ गएर खेलौँ भन्ने हो मेरो विचारमा चाहिँ।
वातावरण मिलाउन नि गाह्रो छ, कहिले चिसो, कहिले गर्मी, कहिले तापक्रम बढ्ने यत्तिकै, कहिले कसको कहिले कसको,
छैन, सही हो सही हो, ठिक छ त।
कहिले पछाडि बसेर सेलाइदिने, नखेल्ने भनिदिने।
कहिले जाउँ भन्दा चासो पकाउनु थाल्ने।
अब छोड्छ नि त अब। यता हेर्नु त,
स्लो गराइदिइसक्यो।
कहाँ ब्याङ्क लुट्न हिँडे जस्तो देखिया त।
उयो ब्ल्याङ्क लुट्नै हिँड्यो हामी।
कस्तो देखिया हौ?
थुक बाह्र हान्न भ्याएन त यिनीहरूले।
ब्याङ्क लुट्न हिँडे जस्तो देखिया नि।
चोर जस्तो देखिया ठ्याक्कै।
भेनालाई चाहिँ नलाउँदा पनि देखिया फेरि।
खेलियो होइन, रातै पऱ्यो, रात पऱ्यो के भन्नु, साँझ पऱ्यो होइन। अनि अब उता खानासाना बन्दैछ, अनि खाना खाएर हामी जान्छौँ। बवाल मजा आयो, बवाल पनि यत्तिकै कति कति पहिलो खेल्दा अझ मजा आएको थियो, आज अलि ज्यान थरथर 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 भयो के भयो।
तर एभरेजमा तपाईँकै राम्रो होला।
एभरेजमा चाहिँ राम्रो होला, सबै कन्टिन्युस एउटै हाने।
तर
म त आउने बित्तिकै छोडिदिइहाल्ने हो।
मजा आयो।
है छोड्ने
जीवन दाइलाई झन् छोडिदिएको दाइ पछाडि मलाई टोक्नु खोज्नुभयो भनेर छोडिदिएको एक सेकेन्ड अगाडि गएर ठोक्यो क्या।
मेरो त पछाडि त एकजना पनि अह आक्कल झुक्कलै थिएन मेरो।
म सुरजलाई ओभरटेक गरेँ, वहीँका मोड्दाखेरि गाडी नै फर्किरह्यो यार।
अह
त्यो टर्निङ लास्टै गाह्रो छ। त्यो तपाईँ जहाँ ठोक्यो नि त्यही हो मैले भेनालाई हानेको।
थुत्तै घुम्दिनँ।
अब के हामी कहाँ गइयो रे? अर्ली गइयो होइन त।
अल्डीमा पाउँछ कि त्यहाँ ब्रोगर सपिङ सेन्टरमा नि हुन्छ त।
लास्ट गर्मी पनि भयो यार। लु चल्दिउँ, ल ल सुरु गरौँ। अब यो डाइनिङ टेबल त यो बोट बिरुवा रोप्नकै लागि रहेछ होइन। अब छेउमा एउटा त्यो लन्ड्रीको टालो भएर स्याक्क पार्दै खाँदै रुवा खोकी जाडो सब जान्थ्यो, बवाल भयो। खसीको माझमा झोल। ल भाइ, अब फेरि पनि भेट्ने बाचाका छ त हामी यहीँ बिदा हुन्छौँ।
ओके दाइ, सी you, see you soon.
ल अब उतै आऊ, सिडनी आऊ, एउटा राम्रो टोपी किनिदिन्छु।
Okay दाइ, ए राम्रो छ।
फेरि फेरि भेटौँला, बाई। ओके छ त।
ल फ्याफुल्ला लास्टको लास्टको फ्याफुल्ला, ल ल फ्याफुल्ला फ्याफुल्ला।
छोरले। ल साथी, अब दाजुभाइको बसेर त्यस्तो खासै गफ हुन पाएन,
साथी 15 मिनट गफ गर्नु त भयो नि त।
त्यो अब फोनमै हुन्छ। त्यो सिरियस गफ हो दाजुभाइको, ठ्याक्कै लाग्छ, अझ त्योभन्दा बेसी लाग्छ होला मैले तिमीलाई कुरो बुझाउन।
15 मिनट ठ्याक्कै लाग्ने थाहा नि हो। ल
ल त्यही भएर के हेर्दैछिन् माया, फुल लाने हो र।
जानु।
ल केसिका राम्रोसँग बस। अब उता कहिले आउने हो के हो?
नेक्स्ट विक अब हेरौँ के हुन्छ।
अब हामी जाँदैछौँ सिडनी, ब्याक टु होम। भोलि काम छ, 9:30 10 बज्नु लाग्यो। अब 2 घन्टा 2.5 घन्टामा हामी पुग्छौँ।
अनि सुत्यो। बिहान फेरि 4 बजी उठेर कुद्नुपर्छ। 10, 11, 12, 4-5 घन्टा सुत्यो, काम गऱ्यो, यस्तै चल्दैछ जिन्दगी। ल, फेरि फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ भन्ने बाचाको साथ अहिले हामी छुट्न चाहन्छौँ। Bye.
See you, bye.
Bye bye.